दोस्रो मनमाया घरती मगर, पहिलो त्रिपना बुढा मगर। पुरस्कार लिन अगाडि आइदिनु होला। सान्त्वनामा मनमाया घरती मगर। सान्त्वना मनमाया घरती मगर।
हाम्रो रोटी अचार प्रतियोगिताको नतिजा पनि आइसकेको छ। अब कार्यक्रमलाई अन्तिम अन्तिम रूप दिनको लागि गइरहेको छु र हाम्रो यस अब हामीहरू हाम्रो यस कार्यक्रमलाई औपचारिक कार्यक्रम सिद्धिन बित्तिकै अनौपचारिक कार्यक्रममा जानेछौँ र अनौपचारिक कार्यक्रममा हामीहरूले हाम्रो विभिन्न खाले नाचगान, सबै खाले खानपिनहरू रमाइलो गर्नेछौँ। अब एक 10 मिनटपछि तपाईँहरू चाहिँ अनौपचारिक कार्यक्रममा प्रवेश गर्नुहुनेछ, नाच्नुहुनेछ, गाउनुहुनेछ, रमाइलो गर्नुहुनेछ। र अब हामी आजको यस कार्यक्रमको हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, सबै अतिथि सम्पूर्ण उपस्थितज्यू तपाईँहरू आएर हाम्रो कार्यक्रमको शोभा बढाएर सफल बनाइदिनु भयो, त्यसको लागि प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी आजको यस कार्यक्रममा हाम्रा प्रमुख अतिथिले आएर शोभा बढाइदिनु भएकोमा हाम्रो प्रतिष्ठानको तर्फबाट उहाँलाई हामीले मायाको चिनो दिने निर्णय गरेका छौँ। अब हाम्रा प्रमुख अतिथिज्यूलाई हाम्रा प्रतिष्ठानका अध्यक्षज्यूबाट मायाको चिनो प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यो पछि चाहिँ अब यो कार्यक्रम पैसेरी नाचको लागि, सरङ्गे नाचको लागि हाम्रा कलाकारहरू तयार हुनुहोला। औपचारिक कार्यक्रम सकिन बित्तिकै हाम्रो चाहिँ 18 मगरात प्रतिष्ठानमा नाचिने सरङ्गे नाच प्रस्तुत गर्नेछौँ। सम्पूर्ण कलाकारहरू तयारी अवस्थामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमलाई जुन समापन गरिदिनुको लागि, आजको यस कार्यक्रमलाई समापन गरिदिनुको लागि यस 18 मगरात प्रतिष्ठानका अध्यक्ष धविन्द्र पुन मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म सञ्चालक भीमप्रकाश बाठा मगर पनि बिदा माग्दै, कुनै गल्ती कमजोरी भएमा माफी माग्दै आज म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका मुख्य पाहुना सम्माननीय निवर्तमान उपराष्ट्रपतिज्यू, विशिष्ट पाहुनाहरू, नेपाल मगर सङ्घ केन्द्रीय समितिका आदरणीय अध्यक्षज्यू, पूर्व सभामुखज्यू, यस प्रतिष्ठानका संस्थापक अध्यक्ष तथा संरक्षकज्यू, माननीय सङ्घीय तथा पूर्व मन्त्रीज्यूहरू, त्यसै गरी अन्तर्राष्ट्रिय मगर महासङ्घका आदरणीय अध्यक्षज्यू, सङ्घीय सांसद माननीय ईश्वरी घर्ती मगरज्यू, प्रदेश माननीय सांसद रमा आले मगरज्यू, सल्लाहकारज्यूहरू, त्यसै गरी नेपाल मगर केन्द्रीय समितिका आदरणीय सल्लाहकारज्यूहरू तथा सामाजिक अभियन्ता श्री दिलबहादुर थापा मगरज्यू, त्यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका भातृ सङ्गठनसँग आबद्ध विभिन्न प्रतिनिधि अध्यक्ष तथा प्रतिनिधिज्यूहरू।
सभा अध्यक्षज्यू, प्रमुख अतिथि, हाम्रो मगरहरूको एउटा प्रतीक निवर्तमान उपराष्ट्रपतिज्यू, त्यस्तै गरेर हाम्रा उपसभामुखज्यू, सभामुखज्यू, माफ गर्नुहोला, अनि सभासदज्यूहरू, यस आयोजक समितिका साथीहरू, मगर सङ्घका केन्द्रीय कमिटीका अध्यक्ष लगायत सम्पूर्ण पाहुनाहरू र यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो समयलाई फुर्सद मिलाएर आजको यो रमाइलो दिनमा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थिति साथीहरू, हाम्रो संस्कार संस्कृतिलाई जोगाउन हाम्रो सांस्कृतिक टिम, हाम्रो खानपिनलाई जोगाउन आउनुभएका हाम्रा दिदीबहिनीहरूले बनाउनुभएको मिठासपन, प्रतियोगितात्मक उपस्थिति लगायत हाम्रा यहाँ धेरै पुस्ताका मान्छेहरूको यहाँ उपस्थिति भएको छ।
के थर रे, के पदमा
हामीलाई खुसी लाग्छ। योभन्दा 2 दशक अगाडि यस कार्यक्रमको आयोजना गर्दै गर्दा हामी एउटा सानो कोठामा यसलाई आयोजना गरिन्थ्यो र कता कता यसलाई सङ्कुचनभित्र पनि राखिन्थ्यो, तर हामीले आँट गऱ्यौँ, यसलाई आजको अवस्थामा ल्याउन सक्यौँ। आज हामी कुनै क्षेत्रगत रूपमा एउटा 18 मगरात क्षेत्रमा मात्र नभएर सिङ्गो नेपाल अधिराज्यका सिङ्गो मगरहरू, यति मात्र नभएर गैर मगरहरू सबैले यो हाम्रो कार्यक्रम हो भनेर अपनत्व महसुस गरेर आज उपस्थित हुनुभएको छ। र यो हाम्रो नेपाली परम्परागत अन्तर्गत, हाम्रो जातीय स्वभाव, हाम्रो पर्व अन्तर्गत यो अति महत्त्वपूर्ण छ। हामीले यस्ता पर्वहरू धेरै मनाइरहेका छौँ। मलाई लाग्छ सम्बन्धित क्षेत्रमा, जिल्लामा पनि उहाँ आफ्नै तरिकाले मनाइदिइ आएको छ। मलाई कहिलेकाहीँ दुःख लाग्छ, ती बारी पखेरामा, ती गाउँमा, ती चौरमा कतै हाम्रा मान्छेहरूको उपस्थिति छैन कि भन्ने पनि डर लाग्छ। किनभने सबै सुविधा भोगी वैदेशिक रोजगारको कारणले गर्दा हाम्रो गाउँ रित्तो भएको छ। तथापि आज हामी काठमाडौँमा भेला भएका विभिन्न क्षेत्रका मगर, गैर मगर, 18 मगरात क्षेत्र लगायत अन्य क्षेत्रका साथीहरू जम्मा भएर आज यसको हामी स्मरण गर्न लागिरहेका छौँ, यसलाई पुनर्स्थापन गर्न लागिरहेका छौँ। त्यसैले गर्दा हामीले खुसी लाग्छ। आज यस ठाउँमा कार्यक्रमको साइज जेसुकै भए पनि उपस्थितिमा हाम्रा पाहुनाहरूमा हेर्ने हो भने राष्ट्र निर्माण तहसम्म पुग्नुभएका पाहुनाहरू पनि हुनुहुन्छ। नीतिगत रूपमा तयारी गर्ने क्रममा धेरै चाहिँ अगाडि बढेको साथीहरू पनि हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, दिदीबहिनी दाजुभाइ हुनुहुन्छ। त्यसैले गर्दाखेरि यसलाई एउटा पर्वको रूपमा मात्र नलिएर म त के भन्छु भने यसलाई हामी हाम्रो संस्कृति र संस्कारलाई नेपालको पर्यटन व्यवसाय आर्थिक उन्नति गर्ने क्रममा पनि गाँसियो भने मात्रै यसलाई हामी जीवित राख्न सक्छौँ। नत्र आज हामीले खानपिन गर्ने कुरा, हामीले नाचगान गर्ने कुरा, हामीले लगाएका लुगाफाटा के अरे पोसाकहरू बाहिरबाट ल्याएको लगाउने, बाहिरबाट ल्याएको खाने गर्ने हो भने हामी रिमिटेन्सको ध्वास मात्रै दिने, हाम्रा भारी खेतबारीहरू बाँझो रहने, यो कन्टिन्यू हुने भए हुनाले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग जे छ, हामीसँग यहाँ जे खान्छौँ, के जे लान्छौँ, यसलाई पुँजीमा परिणत गर्न सिङ्गो मगरहरू, गैर मगरहरू लाग्नुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। आजको हाम्रो कार्यक्रम छोटो भए पनि महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लाग्छ र सोही अनुरूप यो कार्यक्रम सफलताको चरणमा पुगोस् भन्ने शुभकामना दिँदै सबैलाई फेरि धन्यवाद दिँदै बधाई दिँदै म आफ्नो कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सम्पन्न गरिसक्नुभएका हामी सबैका ताज अथवा हामी सबैका अग्रज, आज कार्यक्रमको प्रमुख पाहुना निवर्तमान सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन मगर पासाङज्यू, त्यसरी हामी सबैका अग्रज, एउटा सिङ्गो नेपाली महिलाका प्रेरणाका स्रोत, त्यसै गरी नेपालको प्रतिनिधि सभाको पहिलो महिला सभामुख, पूर्व सभामुख सम्माननीय ओन्सरी घरती मगरज्यू, ड्यासमा आसीन रहनुभएका माननीय संसदज्यूहरू, अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्षज्यू, त्यसै गरेर हामी सबैका अग्रज,
छाता ल्याएको छैन? छाता ल्याएको छैन?
हजुर
हाम्रो
छाता
ल्याएको
जिउँदो सांस्कृतिक इतिहास
ल्याएको छ?
ल्याएको छ। एकजना भाइले पक्रिनु दिएको, कहाँ गयो त्यो भाइ थाहा छैन।
आदरणीय दिदी बमकुमारी बुढा मगरज्यू लगायत ड्यासमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, सहभागी सम्पूर्ण महानुभावहरू, सहआयोजक साथीहरू, सहआयोजक संस्थाहरू, सहभागी हुनुभएका कलाकार लगायत सम्पूर्ण महानुभावहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई
मामा जानुभएछ यो मेरो मामा जानुभयो, नवीन मामा हुनुहुन्छ र?
यतै हुनुहुन्छ होला।
झोरले जेदो सिंहपाउसहित मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम साउने सङ्क्रान्ति अथवा साउने सङ्क्रान्ति 2080 अथवा उधेली पर्व 2080 को यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र 18 मगरात मगर प्रतिष्ठानले आयोजना गरेको कार्यक्रम पूर्ण सफल रहोस् भन्ने शुभकामना सँगसँगै दिन चाहन्छु। र आजको दिनबाट यहाँ हाम्रो बमकुमारी बुढा दिदीले पनि भनिसक्नु भएको छ, आज खास गरी हामीहरूले खेती लगानी गर्ने अथवा चाहिँ हामी चाहिँ खास गरी प्रकृतिसँग चाहिँ अनाश्रित सम्बन्ध रहेको मगर समुदायहरू खास गरी प्रकृतिसँग जोडिएका विभिन्न हाम्रो संस्कार संस्कृतिहरू चाहिँ रहने गर्छन्। आज लुतो फाल्ने अथवा विभिन्न रोग व्याधिहरू चाहिँ हाम्रो समाजमा नहोस् र त्यसै गरेर चाहिँ यदि समाजमा चाहिँ भित्रिने खोजेको छ भने त्यो पनि आजदेखि अन्त्य होस् भनेर लुतो फाल्ने चलन छ। मलाई लाग्छ यो पर्व हाम्रो मगर समुदायको एउटा मौलिक पर्वमध्ये अत्यन्तै महत्त्वपूर्ण पर्वमध्ये एउटा पर्व भएको हुनाले पनि यो अहिले खास गरी 18 मगरात क्षेत्रमा यो जीवित भए तापनि यो विश्वभरि बसोबास गर्ने, विशेष गरी नेपालको सबै भूभागमा बसोबास गर्ने सबै मगरहरूले कति ठाउँमा आधुनिकीकरण भएर चाहिँ मानिएको छ, कति ठाउँमा मिश्रित रूपमा बनाइएको छ। यद्यपि सबै क्षेत्रमा बस्ने मगरहरूले यो पर्व मनाउने गर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो थानकोटमा मात्र सीमित नभइकन प्रत्येक मगरको घर बस्ती बस्तीमा हिजो साँझ नै चाहिँ लुटो फाल्ने चाहिँ चलन भएको हुनाले पनि यो सबैतिर यो चाहिँ चलन छ। यसलाई चाहिँ थप स्थापित गर्ने क्रममा हामी मगर सङ्घ संस्थाहरू लागेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म यहाँहरूको बिचमा आजको प्रमुख पाहुना, विशिष्ट पाहुनाहरूज्यू लगायत आयोजकप्रति म क्षमा याचना किन गर्न चाहन्छु। म करिब आधी घन्टा यो कार्यक्रममा उपस्थित हुन ढिलो हुनुपर्ने कारण चाहिँ आज आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषदको बैठक थियो। त्यो बैठकमा संस्थाको अध्यक्षको हैसियतले त्यहाँ सहभागी हुँदै गर्ने क्रममा खास गरी नेपालका आदिवासी जनजातिहरूलाई राष्ट्रिय तथ्याङ्क कार्यालयले 10 वर्षको जनगणना गर्ने क्रममा विभाजन गर्नेतर्फ चाहिँ विभिन्न खालका गलत कदमहरू चालिएको, विभाजनलाई प्रश्रय दिएको कामहरू भइरहेको हुनाले तथ्याङ्क विभागले, तथ्याङ्क कार्यालयले जारी गरेको चाहिँ तथ्याङ्क मगर समाज, राई समाज, गुरुङ समाज, त्यसै गरी नेपालको थारू समाज लगायतका ठुला समुदायहरूले चाहिँ यसको चाहिँ सशक्त विरोध गरेको अवस्था छ। हामीले तथ्याङ्क कार्यालयको अगाडि नै कार्यालय परिसरमै पुगेर हामीले त्यो तथ्याङ्क जलाएको अवस्था छ। त्यसै गरी चाहिँ आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, आदिवासी जनजाति आयोग लगायतले पनि त्यसको सशक्त प्रतिवाद गरेको छ र त्यही विषयमा आज छलफल गर्ने कार्यक्रम भएको हुनाले र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा आज छलफल गरेर मगर सङ्घको अध्यक्ष, गुरुङ सङ्घको अध्यक्ष, त्यसै गरी चाहिँ सुनुवार सङ्घको अध्यक्ष लगायतको एउटा चाहिँ यो विषयमा थप अध्ययन गरेर नेपाल सरकारलाई मगरभित्र रहेका विभिन्न थर उपथरहरू, नेपालका आदिवासी जनजातिहरूका सूचीकृत आदिवासी जनजातिका विभिन्न थर उपथरहरू सूचीकृत गर्नका लागि चाहिँ एउटा कार्यदल बनाउनु पर्ने चाहिँ एउटा महत्त्वपूर्ण एजेन्डा थियो। त्यो एजेन्डामा चाहिँ छलफलमा बस्नुपर्ने भएको हुनाले म यहाँहरूको बिचमा अलि ढिलो आएँ, त्यसप्रति म क्षमायाचना गर्न चाहन्छु। र विशेष गरी हाम्रो मगर समाजलाई हाम्रो मान्यज्यूले पनि भनिसक्नु भएको छ, मगर समाजलाई चाहिँ विभाजन गर्ने उद्देश्यले यो देशको शासन सत्ता सञ्चालन गरिरहेका राजनीतिक पार्टी र राजनीतिक शक्ति र चाहिँ ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्रले मगर समाजलाई चाहिँ विभाजन गर्ने कुनियतका साथमा खास गरी चाहिँ मगरभित्रको एउटा थर पुन मगरलाई को पनि त्यो सानो सङ्ख्यामा, थोरै सङ्ख्यामा 9827 को सङ्ख्यामा त्यो सङ्ख्या देखाएको छ। त्यसप्रति मगर सङ्घ लगायत सम्पूर्ण मगरभित्रका थर उपथरहरूले सबैले सशक्त रूपमा यसको विरोध गरेका छौँ, विरोध गरेका छन्। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ तथ्याङ्क कार्यालयले यसलाई सच्याउनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि तथ्याङ्क कार्यालयलाई कडा निर्देशन दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी एउटा आशातीत छौँ, हामी आशा अपेक्षा गरेका छौँ चाहिँ यो तथ्याङ्क कार्यालयले चाहिँ मगरहरूलाई विभाजन गर्ने खालको तथ्याङ्क सच्चिनेछ भनेर हामी आशावादी छौँ। यदि सच्चिएन भने पक्कै पनि हाम्रो मगर समाज समुदायले हामीले आन्तरिक रूपमा चाहिँ आफ्नो थर पछाडि मगर लेख्ने, रोकाले रोका मात्र नलेखिकन बुढो रोका मगर, बुढाले बुढा मात्र नलेखिकन बुढा मगर, पुनले पुन मात्र नलेखिकन पुन मगर, घरतीले घरती मात्र नलेखिकन घरती मगर, थापाले थापा मात्र नलेखेर चाहिँ थापा मगर, आलेले आले मात्र नलेखेर आले मगर लेख्न पर्ने यो हाम्रो आन्तरिक चाहिँ सबैलाई पनि यो भनिएको छ। त्यस कारणले गर्दाखेरि यस्तो परिस्थितिमा हामीले आन्तरिक रूपमा हामीले आन्तरिक तयारी पनि गर्नुपर्ने छ भने राज्य संयन्त्र, राजनीतिक दलहरूलाई र कर्मचारी तन्त्रलाई पनि यो कुरालाई सचेत र सजग बनाउन जरुरी छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। समयको पाबन्दीले गर्दाखेरि चाहिँ मेरो बाँकी समय खास गरी सम्माननीय उपराष्ट्रपतिज्यूले यो विषयमा, खास गरी प्रकृति धर्मको विषयमा, पुन मगरहरूको विषयमा हाम्रो सम्माननीय उपराष्ट्रपतिज्यू जो निवर्तमान अहिले हुनुहुन्छ, उहाँ बहाल हुँदाखेरि उहाँले अत्यन्तै गम्भीरतापूर्वक यो विषयमा चासो दिनुभएको थियो। तर दुर्भाग्य उहाँ सेवानिवृत्त भएको केही समयमा नै तथ्याङ्क कार्यालय योजनाबद्ध रूपमा हाम्रो शक्ति, हाम्रो आदरणीय चाहिँ पूर्व सफल अर्थमन्त्री, राष्ट्रिय राजनीतिका एउटा प्रभावशाली नेता वर्षमान पुन मगर चाइना भएको अवस्थामा, त्यसै गरी चाहिँ हाम्रो सम्माननीय उपराष्ट्रपति सेवानिवृत्त भएको अवस्थामा र सम्माननीय प्रधानमन्त्री भारत भ्रमणमा भएको बेलामा चाहिँ तथ्याङ्क कार्यालयले योजनाबद्ध रूपमा मगरलाई विभाजन गर्ने उद्देश्यले कुनियतको साथमा चाहिँ तथ्याङ्क सार्वजनिक गर्यो। त्योप्रति हामी सबै त्यसको चाहिँ आक्रोश पोकेका छौँ, त्यसलाई हामीले विरोध गरेका छौँ, त्यसलाई हामीले जलाएका छौँ। त्यसप्रति चाहिँ हाम्रो सम्माननीय उपराष्ट्रपतिज्यू जो अहिले निवर्तमान रूपमा हुनुहुन्छ, उहाँलाई पनि यो विषयमा जानकारी भएको हुनाले पनि सम्मानज्यूले यो विषयमा केही कुरा राख्नुहुनेछ। यो कुरा चाहिँ यहाँहरूलाई सबैलाई अनुरोध गर्ने, सम्मानज्यूलाई पनि बाँकी समय, मेरो समय पनि यहाँहरूलाई उहाँलाई म अर्पण गर्दै यहाँहरू सबैले सम्मानज्यूको चाहिँ महत्त्वपूर्ण भनाइ सुनिदिनु हुन यहाँहरू सबैलाई अनुरोध गर्दै यो कार्यक्रममा मगर सङ्घलाई, मगर सङ्घ संस्थालाई बोलाएर यसलाई अझै घनीभूत पार्ने कार्य अगाडि बढाउनु भएकोमा 18 मगरात मगर प्रतिष्ठान लगायत सम्पूर्ण चाहिँ 18-19वटा सङ्घ संस्था सबैलाई धन्यवाद, आभारसहित मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। जय मगर सङ्घ, जय मगरात, जय नेपाल। धन्यवाद।